रुसको एउटा सैन्य यातायात विमान AN-26 दुर्घटनाग्रस्त भएको छ। मंगलबार क्रिमियामा यो दुर्घटना भएको हो। सो विमानमा 23 यात्रु र 6 जना चालक दलका सदस्य रहेकोमा सबैको मृत्यु भएको छ। रुसी समाचार एजेन्सी तासका अनुसार विमान सुरुमा सम्पर्क विच्छेद भयो र पछि चट्टानमा ठोकिएको थियो। प्रारम्भिक अनुसन्धानले दुर्घटनाको कारण प्राविधिक गडबडी भएको देखाएको छ। यो अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भएको छैन। अनुसन्धान जारी नै रहेको छ। AN-26 Antonov कम्पनीद्वारा निर्मित सोभियत युगको सैन्य यातायात विमान हो। यसको पहिलो उडान 1969मा भएको थियो। यो एक पटकमा दर्जनौं सिपाहीहरू वा भारी कार्गो बोक्ने सेना, हतियार र सैन्य उपकरणहरू ढुवानी गर्न प्रयोग गरिन्छ। यस विमानको अद्वितीय क्षमताले यसलाई छोटो र कमजोर मर्मत सम्भार गरिएका धावन मार्गहरूबाट उडान भर्न अनुमति दिन्छ, जसले गर्दा यो कठिन र लडाई क्षेत्रहरूमा प्रयोगका लागि उपयुक्त छ। यसको ठूलो पछाडिको कार्गो ढोकाले एयरडप सञ्चालनको लागि पनि अनुमति दिन्छ। यसको 50 वर्षभन्दा पुरानो डिजाइनले यसको सुरक्षामाथि प्रश्न उठाएको छ। समय समयमा दुर्घटनाहरू रिपोर्ट गरिएका छन्। यो विमान अझै पनि धेरै देशहरूमा प्रयोगमा छ, तर बिस्तारै आधुनिक यातायात विमानहरूले यसलाई प्रतिस्थापन गर्दैछ। यसैबीच युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका इरान युद्धका कारण रुसलाई फाइदा भइरहेको बताएका छन्। साथै युद्ध लम्बिए रुसका लागि धेरै राम्रो र युक्रेनका लागि धेरै नराम्रो हुने जनाएका छन्। अमेरिकी अनलाइन एक्सियोससँग कुरा गर्दै जेलेन्स्कीले तेलमा निर्भर रुसी अर्थतन्त्रले बढ्दो तेलको मूल्य र रुसमाथि लगाएको अमेरिकी प्रतिबन्धहरूमा आएको खुकुलोपनबाट ठूलो राहत पाइरहेको औल्याएका छन्। म पक्का छु कि रुस लामो युद्ध चाहन्छ, उनीहरूलाई यसबाट फाइदा छ। अमेरिकाको ध्यान मध्यपूर्वमा केन्द्रित भएको छ र उसले युक्रेनलाई दिने सैन्य सहयोग घटाउन सक्छ। प्रतिबन्धहरू आंशिक रूपमा हटाइएका छन्। इरानसँगको युद्ध जारी रहँदा म रुसका लागि फाइदा मात्रै देख्छु, जेलेन्स्कीले थपे। अर्कातर्फ मध्यपूर्वमा जारी युद्धका कारण रुसी मिसाइलबाट युक्रेनलाई निकै आवश्यक पर्ने एयर डिफेन्स इन्टरसेप्टर र हतियारहरूको अभाव हुन सक्ने पनि जनाएका छन्। इरानमा जारी युद्धले युक्रेनको हतियार आपूर्तिमा बाधा पुर्याउने कुराले चिन्तित हुनुहुन्छ कि भनेर सोधिएको प्रश्नमा उनले भने, म चिन्तित मात्रै छैन, मलाई पक्का छ कि हामीले यस्ता चुनौतीहरूको सामना गर्नुपर्नेछ, पक्कै पनि। उनले रुसले इरानलाई अमेरिका बारेमा खुफिया सूचना दिइरहेको कुरा पनि सम्झाए। युक्रेनलाई रुस बारेमा खुफिया सूचना दिन बन्द गरेमा आफूले पनि इरानलाई त्यस्तो सूचना दिन बन्द गर्ने रुसले प्रस्ताव नै गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुश्नरसँग 2 हप्ता अघि अमेरिकाको मायामीमा भएको भेटका क्रममा रुसी दूत किरिल दिमित्रिएभले त्यस्तो प्रस्ताव गरेका छन्। तर अमेरिकाले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सो प्रस्ताव अस्वीकार गरेको भनेर सो विषयबारेमा जानकार दुई व्यक्तिहरूको हवाला दिँदै अमेरिकी अनलाइन पोलिटिकोले लेखेको थियो। अमेरिकाले सो प्रस्ताव अस्वीकार गरे पनि त्यसले युरोपेली देशहरूमा चिन्ता जगाएको छ। पुटिनले अमेरिका र युरोपेली देशहरूबीच फाटो ल्याउन कोसिस गरिरहेको भनेर उनीहरू चिन्तित भएका छन्। अमेरिका र इस्रायलसँगको जारी युद्धमा रुसले सैन्य सहयोग प्रदान गरिरहेको इरानले पनि स्वीकार गरेको छ। अमेरिकी मिडिया MS नाउसँगको अन्तर्वार्तामा इरानी विदेश मन्त्री अब्बास अराक्चीले युद्धको समयमा रुस इरानका लागि रणनीतिक साझेदार भएको बताएका थिए। जारी युद्धमा अमेरिकी सैन्य संरचना र पछिल्ला गतिविधिको सटिक सूचना पाएर इरानले हमला गरिरहेको जस्तो देखिएको समाचार आएका छन्। कतिले रुसले इरानलाई त्यस्तो खुफिया सूचना प्रदान गरिरहेको भनेर टिप्पणी गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि केही समय अघि सार्वजनिक रूपमा रुसले इरानलाई सहयोग गरिरहेको हुन सक्ने बताएका थिए। अमेरिकाले रुससँगको युद्धमा युक्रेनलाई सहयोग गरे जस्तै रुसी राष्ट्रपति पुटिनले पनि इरानलाई थोरै मद्दत गरिरहेको हुन सक्ने उनले अनुमान गरेका थिए।